आज म बिताउनेवाला छु यो अन्डरग्राउन्ड रुममा एक रात। यतै खानेवाला छु, यतै सुत्नेवाला छु। जसरी भए पनि एक रात यो अन्डरग्राउन्ड रुममा बिताउनेवाला छु।
Hey guys, welcome back to my new video. आज म बिताउनेवाला छु यो मेरो अन्डरग्राउन्ड रुममा एक रात। एक रात म यो मेरो अन्डरग्राउन्ड रुममा बिताउनेवाला छु। जसरी भए पनि हजुरले हेरिहाल्नु भयो होला, योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ यो अन्डरग्राउन्ड 2 दिन लगाएर बनाएको थियौँ होइन। यो रुम चाहिँ त्यति साह्रो राम्रोसँग त ढाक्दा त ढाकेको छैनौँ, किनकि काठहरूको कमीले गर्दा चाहिँ त्यति साह्रो राम्रो भएको छैन। यो भिडियोमा चाहिँ म यत्तिकै चाहिँ एक रात म एक्लै यो अन्डरग्राउन्ड रुममा बिताउँछु। अर्कोमा चाहिँ 24 घन्टा हामी चारैजना यो रुममा 24 घन्टा बिताउँछौँ। त्यो भिडियो चाहिँ हल्का ढिलै आउँछ, किनकि अझै यसलाई डेकोरेसन गर्नु छ, धेरै गर्छौँ, त्यसपछि बल्ल हामी चारजना बिताउँछौँ। यो ब्यागमा चाहिँ म यो सामानहरू पनि टन्नै ल्याएको छु। यो क्यामराम्यान लागिरहेको छ अहिले चाहिँ। अहिले चाहिँ यो लाग्छ, एकछिनपछि ऊ गइहाल्छ। यी स्लिपिङ ब्याग ल्याएको छु, त्यो चाहिँ भुइँमा ओछ्याउने। अनि यो चाहिँ पानी, यो पानी खाने। अनि मलाई खानेकुराहरू चाहिँ टन्नै यो ब्यागमा छ, हेर्न सक्नुहुन्छ, हाँ पनि भइरहेको छ। अब चाहिँ म यहाँभित्र जान्छु ढिला नगरेर, अनि त्यसपछि मेरो टाइम स्टार्ट हुन्छ। अहिले बेलुका पनि हुन लागिसक्यो, हेर्न सक्नुहुन्छ। ठ्याक्कै भोलि यतिखेरसम्म चाहिँ म यो अन्डरग्राउन्ड रुममा बिताउँछु। यस्तो छ माथि साइड चाहिँ, पातहरूले ढाकेको छ। यसको चाहिँ बाटाहरू कमजोर भएर हामीले चाहिँ त्यति साह्रो बालुवा ढाकेनौँ, न त प्रायः बालुवा ढाक्ने सोचेको थियौँ होइन। कोही मान्छेलाई पनि थाहा नहोस् त्यो सोचले चाहिँ बनाउने सोचिरहेको थिएँ। लगायत अब चाहिँ म भित्र जान्छु, मेरो सामानहरू राख्छु, अनि त्यसपछि बाहिर आएर म एक्सप्लोर गर्छु। ल अब चाहिँ म तल जान लागिरहेको छु। एकदम स्लिपिङ ब्याग। फाइनली गाइज म चाहिँ अहिले मेरो अन्डरग्राउन्ड रुमभित्र पनि आइसकेँ, हेर्न सक्नुहुन्छ। यसरी नै हामीले ढाकेको छौँ। अब चाहिँ म पहिला यसलाई बिछ्याएर अनि मेरो सामानहरू चाहिँ सब यतै राख्छु, अनि त्यसपछि बल्ल म हजुरहरूलाई यो सबै देखाउँछु। मैले चाहिँ आफूलाई खानेकुरा के के ल्याएर आएको छु त्यो म सब हजुरहरूलाई देखाउँछु अहिले एकछिनमा। एउटा मैले चाहिँ यो स्लिपिङ ब्याग ल्याएको छु। मलाई लागिरहेको छ कि यहाँभित्र चाहिँ यो स्लिपिङ ब्याग नओढ्दा नि हुन्छ, किनकि गर्मी छ, त्यही पनि मैले ल्याएर आएको छु। अनि यसमा चाहिँ मैले खानेकुरा ल्याएर आएको छु, एउटा ट्राइपोड ल्याएर आएको छु, हेर्न सक्नुहुन्छ। लाइटको लागि चाहिँ मेरो पावर ब्याङ्क पनि ल्याएर आएको छु। अनि खानेकुरा टन्नै छन्, एउटा चाउ चाउ, अनि चारवटा यो, अनि कुरमुरे, अनि हेर्न सक्नुहुन्छ भुजा पनि ल्याएर आएको छु, दुईवटा केरा पनि ल्याएर आएको छु, अनि दुईवटा फ्रुटी पनि ल्याएर आएको छु, अनि दुईवटा यो वाला दालमोट पनि ल्याएर आएको छु, अनि एउटा यो भयो। अनि यति धेरै मैले चाहिँ पार्लेजी बिस्कुट ल्याएर आएको छु। यो सब खाएर म चाहिँ एक रात यो अन्डरग्राउन्ड रुममा म चाहिँ बिताउँछु। मैले एक बोतल पानी पनि ल्याएर आएको छु। एक रात चाहिँ मैले यो पानी मात्र खाएर मैले चाहिँ यहाँभित्र बस्नुपर्ने हुन्छ। एउटा मैले यो डिजे पनि ल्याएर आएको, किनकि म एक्लै बस्नेवाला छु, त्यसैले मलाई झ्याउ लाग्छ, त्यसैले गर्दा चाहिँ गीत सुनेर बस्छु। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ झरो हो। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि अहिले पछि रातिमा, अहिले त म के गर्दिनँ, रातिमा चाहिँ यसको वरिपरि चाहिँ यसलाई गाड्छु अनि आगो बालिदिन्छु। दुर्गम दुर्गम ठाउँतिर आगो बाल्ने होइन, घरलाई उज्यालो बनाउने। यो चाहिँ आज मैले त्यही प्रविधि प्रयोग गर्न लागिरहेको छु यो अन्डरग्राउन्ड रुममा। यो चाहिँ हजुरलाई म रातिमा देखाउँछु। अरू त त्यस्तै छ, अरू चाहिँ मैले केही ल्याएको छैन, तर जे होस् मजा त मजै आउँछ जस्तो लागिरहेको छ। एक्लै गाइस 2 दिन लगाएर हामीले चाहिँ यो अन्डरग्राउन्ड बनाएको हो। आज आएर बल्ल म चाहिँ यहाँभित्र एक रात बिताउनेवाला छु। हेर्न सक्नुहुन्छ यस्तो दामी बनाएको छु वरिपरि। मैले चाहिँ यता एक साइडमा चाहिँ पाल लगाएको छु, यो कालो पाल, अनि माथि पनि पाल छ। माथिबाट चाहिँ बाहिर थोरै आकाश देखिरहेको छ होइन, किनकि हल्का त्यत्तिको चाहिँ गर्नु पर्यो, अक्सिजन आउने ठाउँ पनि दिनु पर्यो। अक्सिजन आउने ठाउँ चाहिँ यो हो। यहाँबाट चाहिँ म बाहिर जान मिल्यो, भित्र आउन मिल्यो, तर अब चाहिँ म यहाँबाट बाहिर जान मिल्दैन। तर नै अब चाहिँ अहिले एकछिन जान्छु, हजुरहरूलाई म बाहिरबाट राम्रोसँग देखाउँछु, अनि त्यसपछि बल्ल मेरो च्यालेन्ज स्टार्ट हुन्छ, अनि त्यसपछि म भित्र आउँछु, त्यसपछि म बाहिर जान मिल्दैन। भोलि बिहानसम्म म यो अन्डरग्राउन्ड रुमभित्रै बस्छु। अनि हेर्न सक्नुहुन्छ खानेकुराहरू पनि आमामा यति धेरै छन्, म एक्लै खान्छु, मलाई त फुल्ली हुन्छ एक रात। यहाँभित्र चाहिँ आगो बाल्न इम्पोसिबल छ, किनकि यो भित्र धुवै धुवाले गर्दा बस्न गाह्रो हुन्छ। त्यसैले गर्दा चाहिँ म यहाँभित्र आगो बाल्दैन, बरु जङ्क फुड खाएर नै आजको एक रात बिताउँछु। लगायत अब चाहिँ म बाहिर जान्छु, बाहिरबाट हजुरहरूलाई देखाउँछु है त। बाहिरबाट हामीहरू जतिजनाले यो अन्डरग्राउन्ड रुम बनाएको थियौँ नि, सबै अहिले एकै ठाउँमा भइसक्यौँ। अब उनीहरू चाहिँ घर गइहाल्छन्, म चाहिँ एक्लै बिताउँछु यो अन्डरग्राउन्ड रुममा एक रात। अब चाहिँ म हजुरहरूलाई बाहिरबाट एकछिन देखाउँछु बाहिरबाट कस्तो छ भन्ने। यो चाहिँ भित्र ढोका भयो, अनि यसलाई चाहिँ ढाक्नु पनि मिल्छ, भित्र पाल एक्लै म सुत्दाखेरि ढाक। अनि यता चाहिँ हामीले बालुवाले पुरा ढाकेको छौँ है, यो चाहिँ यहाँसम्म छ। अनि कसले चाहिँ यत्तिकै राखेको थियौँ, कसले चाहिँ यहाँ ढ्वाङ पारिदिएछ, हेर्न सक्नुहुन्छ, यो ढ्वाङ पारिदिएछ है। त्यसलाई पुर्नको लागि चाहिँ मैले यहाँ ढुङ्गा राखेको छु। त्यहाँ साइड पनि हल्का गहिरो भएको छ। त्यो साइडमा चाहिँ किन गहिरो भयो भन्दाखेरि हल्का भाटाले चाहिँ त्यति साह्रो सपोर्ट दिन सक्यो। आज एक रात ध्वस्त नभइदिए भइहाल्यो। अब भोलि भएपछि हामी फेरि बनाउँछौँ, अनि त्यसपछि हामी चार यहाँ 24 घन्टा बिताउँछौँ। आज चाहिँ म यति यहाँ एक रात बिताउँ। यही अब चाहिँ लगाइ म भित्र जान्छु। अहिले म हजुरलाई टाइम देखाउँछु, मैले चाहिँ ठ्याक्कै कति बजी स्टार्ट गरेँ भनेर हेर्न सक्नुहुन्छ। 6 बजेर 11 मिनट गइसक्यो। 6 बजेर 11 मिनटबाट मैले चाहिँ यो च्यालेन्ज स्टार्ट गरेँ। भोलिको 6 बजेर 11 मिनटमा चाहिँ म बाहिर आउँछु। ल गाइज, अब चाहिँ म जान्छु भित्र। अब यिनीहरू केटाहरूलाई चाहिँ म बाई बाई भनिदिन्छु। ल केटा तिमीहरू जाऊ है, ल बाई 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 केटाहरू बाई। ल 24 आवर च्यालेन्जमा चाहिँ हामी चारजना सँगै गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ रेडी भइराख। अहिले चाहिँ म एक्लै गर्छु, म सक्छु कि नै गाइज। यो चाहिँ मेरो फर्स्ट च्यालेन्ज हो। यस्तो सबभन्दा अन्डरग्राउन्ड रुममा एक्लै एक रात बिता, रातिमा के हुन्छ थाहा भएन। रातिमा यदि कोही जनावर यो माथि आयो भने यो चाहिँ ध्वस्त हुन्छ। त्यति स्ट्रङ चाहिँ बनेको छैन। हामीहरू फर्स्ट टाइम जुन काम पनि एकपटकमा बन्दैन, त्यस्तै हाम्रो पनि यो भएको। अहिले चाहिँ जे होस् हामीले सिक्यौँ, अब नेक्स्ट टाइममा चाहिँ दामी हुन्छ। ल अब चाहिँ म भित्र छिर्छु। भित्र छिरिसकेपछि मेरो चाहिँ टाइम स्टार्ट हुन्छ। थोरै थोरै देखिन्छ, अब राति भएपछि त केही पनि देखिन्न, तर अहिले चाहिँ थोरै थोरै देखिरहेको छ। सायद त्यस्तो केही जनावरहरू केही पनि आउन्न जस्तो लागिरहेको छ। अब जे आए पनि एक्सेप्ट गर्नै पर्यो। अब चाहिँ म भित्र जान्छु, धेरै कुरा गर्दिनँ, अब म कुरा भित्रै गर्छु। अब भित्र एक्लै कसरी बिताउने हो एक रात, अब मलाई चाहिँ त्यो तनाव लागिरहेको छ। तर टन्ने केटाहरू छन्, तर यिनीहरू केटालाई चाहिँ म लग्दैन। यो च्यालेन्ज म एक्लै कम्प्लिट गर्छु। एउटा कुरा गाइज, जुन च्यालेन्ज हुन्छ धेरै ग्रुप भएपछि चाहिँ बिताउन सजिलो हुन्छ, तर एक्लै चाहिँ बिताउन लास्टै गाह्रो। हजुरहरूले च्यालेन्ज गर्ने सोच गरिराख्नु भएको छ भनेपछि एक्लै बिताउने प्रयास गर्नु होला, लास्टै गाह्रो हुन्छ एक्लै बिताउन चाहिँ। अब 4-5 जना साथी लगेर चाहिँ जसले पनि बिताइदिन्छ, एक्लै जसले सक्छ उसले जस्तो च्यालेन्ज पनि सक्छ। त्यसैले म अब जान्छु भित्र। गाइज अब चाहिँ म भित्र छिरिरहेको छु, बालु पनि थोरै थोरै गइरहेको छ, त्यति साह्रो राम्रो चाहिँ यो बनाएको छैन। अय्या ल अब चाहिँ म भित्र छिर्छ। फाइनली गाइज म चाहिँ अहिले भित्र पनि प्रवेश गरिसकेँ। हेर्न सक्नुहुन्छ अहिले ठ्याक्कै कति बज्यो भनेर 6 बजेर 14 मिनटमा चाहिँ म यो अन्डरग्राउन्ड रुम प्रवेश भएको छु। अब भोलिको 6 बजेर 14 मिनटमा म बाहिर निस्किनेवाला छु। हेर्न सक्नुहुन्छ ढोका चाहिँ त्यही हो, बाहिर चाहिँ उज्यालै छ। अनि ऊ त्यहाँबाट चाहिँ प्वाल परेको, त्यहाँबाट चाहिँ बालु निस्किरहेको छ। यिनीहरू केटालाई चाहिँ मैले एउटा केही मेसो मिलाउनु त भनिरहेको छु। ओइ केटाहरू सुन न, त्यहाँ उतानिर होइन, उतानिर एउटा प्लास्टिक छ नि, कालो प्लास्टिक, त्यो प्लास्टिक त्यहाँ हालिदेऊ त यार। त्यति चाहिँ गर, ए बिस्तारै गर है बिस्तारै। अब चाहिँ गाइज मैले यतिसम्म चाहिँ आउन पाइयो, किनकि मलाई चाहिँ गर्मी भएपछि म चाहिँ यतिसम्म आउँछु, यहाँ बाहिर हावा सावा खान्छु। अनि यताउता कोही केही आइरहेको छ कि भनेर म चाहिँ हेर्छु। उता केटाले त्यो मिलाउनु लागिरहेको छ, त्यही बिस्तारै गर। यहाँबाट चाहिँ बालु आउँछ है, लास्टै गाह्रो छ कि यो च्यालेन्ज हो। यहाँनिर हो ढाक्दे हो सब। ए आयो आयो बालु, आम्मामामामामा मेरो बेड नै बिग्रिसक्यो भयो, मिलाने यार राम्रोसँग। वाइ खस्यो सब, ओ बाबा झन् आयो, ए झन् आयो, कस्तो रहेछ यार मान्छे। भयो भयो भयो, पाल के हालिस् तैँले त्यो? एउटा फुच्चे आयो रे, त्यो फुच्चेले चाहिँ हात हालेछ कि, त्यहाँबाट चाहिँ च्यातिदिएछ। ल भयो भयो ल अब छोडिदे। यहाँभित्र बिताउन चाहिँ गाह्रै हुन्छ जस्तो लागिसक्यो मलाई चाहिँ। त्यहाँबाट अझै आइरहेको छ, एउटा फुच्चे आएछ होइन, म त्यसलाई त्यसको घर गएर म त्यो अब बच्चाहरू जे पाए त्यही गरिदिन्छन् क्या। अब हुन्छ नि मान्छेले कति मेहनत गरेर बनाएको हुन्छ, अब उनीहरूलाई त मतलबै हुन्न, जहाँ पनि हात हालिदिएछ त्यहाँ च्यातिदियो। कति राम्रो त्यो कहीँबाट पनि केही हुन्थेन, अहिले चाहिँ त्यहाँबाट देखिरहेको छ। आमामा अहिले चाहिँ कति ढुटो उड्यो भित्र, बाहिर पनि अँध्यारो हुन लागिसक्यो। अब चाहिँ म के गर्छु भन्दाखेरि यो झरो छ नि, कहाँको झरो, यो झरोलाई चाहिँ म अब यसको चारैतिर लगाइदिन्छु। अनि त्यसपछि म पछि रातिमा चाहिँ आगो बाल्छु, यस्तो बवाल देखिन्छ। ल हेर्नु है अब म। ओहो गर्मी गर्मी छ अरे धेरै। मैले चाहिँ अहिले लगाइसकेँ, हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा ठोकेको छु। यही एउटा चारवटा भयो, अनि पाँचवटा एउटा यहाँ, छवटा, अनि एउटा चाहिँ ढोकानिर ठोकेको छु। यिनीहरूलाई चाहिँ मैले पछि राति बाहिर चाहिँ उज्यालै छ, अहिले पछि अँध्यारो भएपछि म बालिदिन्छु, त्यो उज्यालो देखिन्छ। अब पछि राति यसको लागि चाहिँ वेट गर्नु होला भन्न चाहन्छु। राति नै भइहाल्छ, एकछिनमै भइहाल्छ। यो छ नि, यो चाहिँ मेरो सिरानी हो। आज राति चाहिँ मैले ओढ्नु पर्दैन, लास्टै गर्मी छ यहाँभित्र चाहिँ, अन्डरग्राउन्डभित्र चाहिँ गर्मी हुने रहेछ। आज बल्ल थाहा पाएँ मैले चाहिँ। तर हेर्नु न बाहिर चाहिँ अँध्यारो भएको छैन, बाहिर पातहरू पनि देखिरहेको छन्। यी भाटा चाहिँ यस्तरी हालेको छौँ, यति सानो भाटाहरू हालेको छौँ, यति थोरै भाटा, त्यसैले गर्दा चाहिँ त्यति साह्रो स्ट्रङ चाहिँ यो भएको छैन। अब नेक्स्ट टाइममा चाहिँ हामी चारजना 24 घन्टा बिताउँदाखेरि चाहिँ यस्तो दामी हुन्छ। त्यतिखेर चाहिँ सायद त्यतिखेर हजुरले भाटा पनि देख्नुहुन्न। आज चाहिँ एक्लै छु, त्यसैले गर्दा हेर्न सक्नुहुन्छ आफूलाई मात्र अब जहाँ सुत्छु नि त्यो ठाउँमा मात्र मैले चाहिँ राम्रो बनाएको छु। यता साइड चाहिँ पाल लगाएको छु, यताबाट चाहिँ माटो ननिस्कियोस् भनेर। अनि यता चाहिँ यो चाहिँ मेरो बेड भइसक्यो, म हल्का उताबाट देखाउँछु। यो चाहिँ मेरो बेड भइसक्यो। मैले पानी त्यहाँ राखेको छु, स्लिपिङ ब्याग त्यहाँ राखेको छु, ब्याग त्यहाँ राखेको छु, पानी यहाँ राखेको छु, त्यो डिजे भयो, त्यो स्लिपिङ ब्याग भयो। यो चाहिँ मेरो सिरादी हुन्छ आज। अनि यो चाहिँ मैले म्याट ओछ्याएको छु। अनि यो चाहिँ मेरो लाइट भयो। अनि उता साइड चाहिँ यस्तो मैले पाल लगाइदिएको छु चारैतर्फ, यहाँसम्म मात्र ठ्याक्क। यो चाहिँ मेरो बेड हो। यो भुइँमा चाहिँ अब यस्तो खुट्टा राख्नु मिल्छ, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ मैले यिनीहरू रातिको लागि चाहिँ लाइट, लोकल प्रविधि। यतातिरको मान्छेहरूले जसको घरमा लाइट हुन्न नि उनीहरूले चाहिँ यही झरो बालेर नै उज्यालो गर्छन्। त्यो अँध्यारो हुन लागिसक्यो, झुसमुस झुसमुस भइसक्यो। आधी घन्टाभित्र अँध्यारो हुन्छ जस्तो लागिसक्यो। आइया, म पनि यहाँभित्र बसेको भइसकेको छ 40 मिनट। ल अब चाहिँ म एकछिन यत्तिकै ढल्छु। अब के गर्नु, अब साथीहरू भएको भए कुराकानी गर्नुहुन्थ्यो, साथीहरू कोही छैनन्। अब छँदा त थिए केटाहरूलाई चाहिँ मैले घर पठाइसकेँ। अब म एक्लै छु, एक्लै गाह्रै हुन्छ। मलाई चाहिँ के डर लागिरहेको छ भन्दाखेरि यिनीहरू भाटाहरू चाहिँ त्यति स्ट्रङ छैन, अनि माथिबाट बालु पनि झरिरहेको छ, त्यसको चाहिँ डर लागिरहेको छ कि कतिखेर झ्याम्म यो भाँचियो भने त म च्यापिन्छु, त्यो चाहिँ डर लागिरहेको छ। हेर्न सक्नुहुन्छ म चाहिँ यस्तो सुतिरहेको हुन्छु। अब यतातिर चाहिँ पुरा यी भाटाहरू देखिन्छन्, अब माटो पनि झरिरहेको साउन्ड आउँछ, डर लाग्छ, आफै डर लागिरहेको छ। कमिलो मेरो साथी आयो, यो चाहिँ मेरो साथी लाले, यसको नाम चाहिँ लाले हो। ओ लाले साथी, सर्प नआइदिए भइहाल्यो। मलाई त सर्पदेखि चाहिँ भयङ्कर डर लाग्छ, अरू त कुनै जनावरबाट डर लाग्दैन। अब बाघ भालुबाट लागिहाल्छ, अब साना तिनीहरूबाट चाहिँ मलाई डर लाग्दैन त्यति साह्रो। सर्प चाहिँ नआओस्, त्यही हो। कहिले आएको छ त म हेर्छु है भित्र। फाइनली अहिले चाहिँ अँध्यारो पनि भइसक्यो बाहिर साइड, म हजुरहरूलाई देखाउँछु। यहाँ हेर्नु सक्नुहुन्छ अँध्यारो पनि भइसक्यो बाहिर चाहिँ, यस्तो छ। म चाहिँ यहाँ छु, म त देखेको होइन होला, किनकि यहाँभित्र आएपछि मात्र देखिन्छ, किनकि भित्र मैले चाहिँ लाइट बालेको छु। कि मेरो मोबाइल हेर्न सक्नुहुन्छ, मसँग चाहिँ अरू कुनै लाइट साइट छैन। अनि अब पालि आयो ऊ त्यो छ नि, उनीहरू चाहिँ म बाल्छु। अब उज्यालो हुन्छ, यस्तो दामी उज्यालो हुन्छ। त्योभन्दा पहिला चाहिँ मलाई भोक लाग्यो, के खान्छु। एउटा चाहिँ लाइटको प्रब्लम भयो क्या मलाई चाहिँ। घरमा त ठुलो ब्याट्री छ, अब त्यत्रो ब्याट्री बोकेर ल्याउन चाहिँ गाह्रो भयो। अरू चाहिँ लाइट छैन, बिजुली भएको भए पनि हुन्थ्यो, तारबाट ल्याएर बाल्न मिल्थ्यो, तर के गर्नु केही छैन। त्यही पनि हेर्नु होला, एउटा च्यालेन्ज हो। अब अँध्यारोमा च्यालेन्ज गरिरहेको छु, ठिक छ। अब भोक लागिरहेको छ, अब केही खान्छु। के खान्छु भन्दाखेरि अनि भुजा पनि लिएर आएको छु। मैले चटपटी बनाउने भनेर लिएर आएको, केही छैन। आज चाहिँ म चाउचाउ दालमोट त्यो सब मिक्स गरेर खाइदिन्छु राति। ल अब चाहिँ म एउटा केरो खान्छु, केरो बनाना है। गर्मी महिनामा चाहिँ अन्डरग्राउन्ड रुम बनाएर बस्न चाहिँ एकदम इम्पोसिबल रहेछ। जाडो महिनामा बस्दा चाहिँ राम्रो हुने रहेछ, गर्मी महिनामा चाहिँ अति नै गर्मी हुने रहेछ। अहिले हेर्न सक्नुहुन्छ बाहिर अँध्यारो भइसक्यो, अहिले भित्र यहाँ यति गर्मी छ कि अब दिनमा भएको भए त बस्न सकिन्थेन होला। अब 24 आवर चाहिँ कसरी बिताउने त्यो चाहिँ मलाई गाह्रो लागिरहेको छ। अब एउटा फ्रुटी एउटा बिस्कुट खान्छु। यति खाइसकेँ, अनि 6 टन नै जस म चाहिँ यो रात मजाले बिताउन सक्छु। खानामा चाहिँ कुनै कम छैन मलाई, जति पनि छ ढुक्कले मलाई भोलि बिहानसम्म पुग्ने सामान मैले चाहिँ ल्याएर आएको छु आज चाहिँ। फाइनली गाइज अहिले चाहिँ अँध्यारो पनि भइसक्यो, बाहिर साइड त पुरा अँध्यारो, केही पनि देखिरहेको छैन। अब चाहिँ म यहाँभित्र झरो बाल्छु र यहाँ उज्यालो बनाउँछु। अब चाहिँ म यहाँ बाल्छु, यस्तो बवाल देखिन्छ हेर्नु होला, यति उज्यालो हुन्छ। धेरै बल्यो भने यहाँ यो पालमा प्वाल परेर माथिबाट भालु आयो भने चाहिँ म भाग्नुपर्ने अवस्था हुन्छ।
यो चाहिँ झरो हो, योबाट चाहिँ आगो बाल्न सजिलो हुन्छ। यो वरिपरि राखेर चाहिँ बाल्ने सोचेको, त्यो चाहिँ अनसक्सेस भयो। अब चाहिँ म यो ढुङ्गामाथि राख्छु यो सबैलाई अनि आगो बाल्छु। यो चाहिँ किन बलेन है, अब चाहिँ म यसरी राख्छु। फाइनली गाइज अहिले चाहिँ मैले भित्र पनि आगो बालिसकेँ, हेर्न सक्नुहुन्छ। जुन यिनीहरू झरो चाहिँ मैले यतातिर लगाएको थिएँ त्यता चाहिँ अनसक्सेस भयो अनि मैले चाहिँ सबैलाई एउटै ठाउँमा राखेको छु। अहिले चाहिँ मेरो अन्डरग्राउन्ड रुमको भ्यू यस्तो देखिन्छ है, नाइट भ्यू हेर्न सक्नुहुन्छ। यता चाहिँ मैले आगो बालेको छु अनि यता मेरो बेड भयो, त्यहाँ चाहिँ मैले लाइट बालेको छु। अहिले हेर्न सक्नुहुन्छ रातिको 8:45 पनि गइसक्यो अनि त्यता साइड मैले आगो बालेको छु। गाइज अहिले चाहिँ मैले हेर्न सक्नुहुन्छ मेरो अन्डरग्राउन्ड रुमभित्र मैले चाहिँ आगो पनि बालिसकेँ अनि यता साइड पछाडि मैले चाहिँ लाइट जोडेको छु, हेर्न सक्नुहुन्छ। ओ डिस्को जस्तो छ, म डान्स गरौँ क्या, ओहो। अब यहाँ धेरै उड्न त सकिन्न, अब यत्तिकै यो मेरो बेड छ। लगभग म यहाँ 6 बजे आएको, 7 8 2 घन्टा भइसकेछ यहाँभित्र म बसेको। अनि म हजुरहरूलाई बाहिर देखाउँछु है। अब यहाँ बाहिर चाहिँ यति अँध्यारो भइसक्यो, हेर्न सक्नुहुन्छ केही पनि देखिरहेको छैन, बाहिर चाहिँ अँध्यारो भइसक्यो। अहिले आगो बालेको पुरा धुकाल आइरहेको छ पुरा यहाँभित्र, तर क्यामेरामा देखेको छ कि त्यो चाहिँ मलाई थाहा भएन, धुकाल चाहिँ आएको छ। वाह यस्तोमा तर आगो बालिसकेपछि चाहिँ अझै गर्मी भयो, गर्मी फिल भइरहेको छ मलाई, अझै बाल्छु। पहिलाको मान्छेहरू पनि कतै बस्न जाँदाखेरि झरो आफूसँगै लगेर यसरी नै आगो बाल्थे। लाइट नहुँदाखेरि चाहिँ यो बाल्यो भने चाहिँ जस उज्यालो हुन्छ। अब म हजुरहरूलाई देखाउँछु, मेरो सब लाइटहरू बन्द गर्छु, त्यसपछि हेर्नु होला। अहिले चाहिँ मैले लाइट पनि बन्द गरिसकेँ, हेर्न सक्नुहुन्छ त्यही नै उज्यालो देखिरहेको छ। उता चाहिँ आगो बलिरहेको छ, यताबाट देखाउँछु, यता आगो बलिरहेको छ, यता मेरो बेड छ। अब हल्का यसलाई म बिच भागमा राख्छु है, बिचमा यहाँ बिचमा राख्छु। Let's see. तुल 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 तुल। अहिले चाहिँ मलाई झन् गर्मी भइसक्यो, किनकि आगो बालेँ नि त, त्यसै पनि अन्डरग्राउन्डभित्र गर्मी हुँदो रहेछ, झन् त्यसैमा मैले आगो बालिदिएँ, झन् गर्मी भइसक्यो। अब त्यहाँनिर मैले ढोका नबनाएको भए त म त अक्सिजनको कमीले मर्थेँ होला, तर बाँचिरहेको छु। अब चाहिँ गाइज मलाई भोक लाग्यो, अब चाहिँ म केही खान्छु अनि त्यसपछि सुतिहाल्छु, किनकि धेरै राति पनि भइसक्यो, धेरै रातिसम्म चाहिँ बस्नुहुन्न है, त्यसैले गर्दा अब चाहिँ म खाना खान्छु। अब खाना चाहिँ के भन्दाखेरि अब के खानु, अब मसँग सबै जङ्क फुड छ, अब जङ्क फुड खाएर नै बाँच्नुपर्ने छ। आमामामा अहिले त धुवै धुवा भइसक्यो यहाँभित्र। मेरो यो क्यामेराको यति छिटो चार्ज गयो अहिले, आमा यहाँ अन्डरग्राउन्डभित्र यति छिटो कहिले पनि जान्थेन, एकैछिन एक सेकेन्डमा कति छिटो चार्ज गयो यार आज। ओ my God, यहाँभित्र के भयो आज। पेट पूजा पनि गरिसकेँ। अब पानी, के आनन्द आयो पानी पिएर। ल गाइज अहिले चाहिँ म एकछिन हावा खानुको लागि चाहिँ बाहिर आएको छु। हेर्न सक्नुहुन्छ गाइज बाहिर चाहिँ अँध्यारो पनि भइसक्यो। म चाहिँ बाहिर चाहिँ निस्केको छैन, म यतै छु, नजिकै छु, तर बाहिर एकछिन यसो हावा खान आएको। अब चाहिँ सुत्छु नि त, त्यसैले गर्दा अब धेरै म बस्दिनँ। अब मेरो यहाँनिर ढोका सोका लगाएर म चाहिँ सुत्छु अब, किनकि रातिमा कोही आयो भने मलाई डर हुन्छ नि त, त्यसैले। हेर्न सक्नुहुन्छ मैले चाहिँ मेरो गेट पनि लगाइसकेँ है। यो चाहिँ मेरो ढोका, लोकल ढोका है। अब यहाँभित्र को छ के गरिरहेको छ कसैलाई पनि थाहा हुन्न। यसलाई म यत्तिकै बल्न दिन्छु, अब कतिखेरसम्म बल्छ। ल म चाहिँ अब यत्तिकै सुत्छु। ल अब सिधै भोलि बिहान भेटौँला। यदि राति केही भयो भने म हजुरहरूलाई देखाइहाल्छु है, भनिहाल्छु, नत्र त केही हुन्न होला। यो चाहिँ मेरो फर्स्ट टाइम हो यस्तो अन्डरग्राउन्ड रुम बनाएर बसिरहेको, लाइफमा फर्स्ट टाइम हो। तर गर्मी त हुने रहेछ, भित्र केही छैन, त्यसैले मैले हेर्न सक्नुहुन्छ भेस्ट पनि खोलिसकेँ। अब म यत्तिकै सुत्छु होला। यदि राति चिसो भएपछि म यो स्लिपिङ ब्याग ओढ्छु, नत्र त ओढ्दिनँ, नत्र यत्तिकै सुतिहाल्छु होला। रातिमा कतिको जाडो हुन्छ के हुन्छ। अब चाहिँ म सुत्छु, अब भोलि भेटौँला भन्दै म चाहिँ बिदा लिन्छु। राम्रोसँग सुत्नु होला भन्न चाहन्छु। ल bye bye guys, good night, भोलि भेटौँला है, भोलि बिहान, बाई बाई। Good morning. अहिले चाहिँ बिहान पनि भइसक्यो, हेर्न सक्नुहुन्छ उज्यालो भइसक्यो, माथिबाट चाहिँ उज्यालो आइसक्यो। यो भित्र चाहिँ मैले जे होस् एक रात कटाएँ अन्डरग्राउन्ड रुममा, हेर्न सक्नुहुन्छ यस्तै छ। म चाहिँ भर्खर उठेको, आँखा पनि सुनिरहेको छन्। हिजो यस्तो फोहोर भयो है, यहाँ के के खाएँ मैले, बिस्कुट पनि सब खाइसकेँ, के खरे राति भोक लागेर। अनि बाहिर एकछिनमा हजुरहरूलाई यहाँबाट देखाउँछु। ओ my God, guys हेर्न सक्नुहुन्छ अहिले त घाम पनि लागिसकेको छ, माथि डाँडाबाट घाम पनि लागिसकेको छ, तर आकाश त खुल्ला रहेनछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ म फेरि भित्र जान्छु। मैले त सोचेको थिएँ कि यहाँभित्र चाहिँ राति मलाई सुत्न चाहिँ गाह्रो हुन्छ सोचेको थिएँ, तर मलाई यति पनि गाह्रो भएन। दिनमा चाहिँ गर्मी हुन्छ अब, किनकि घाम लाग्ने रहेछ, अनि माथि साइड हेर्नु सक्नु पाल पनि छ नि त, त्यसले गर्दा पनि गर्मी हुने रहेछ। अनि किनकि अन्डरग्राउन्ड हो नि त, जमिन तल अब खनेर हामीले एउटा कोठा बनाएको, अनि त्यहीमा बसिरहेको छु नि त। अनि दिनमा चाहिँ घामले गर्दा चाहिँ गर्मी हुने रहेछ, राति चाहिँ त्यसरी गर्मी हुने रहेछ। यो सुत्नको लागि चाहिँ बेस्ट, तर मजा आयो। मलाई चाहिँ भोक लागेको छ, अब चाहिँ म एउटा फ्रुटी खान्छु। हेर्न सक्नुहुन्छ यस्तो छ अन्डरग्राउन्ड रुम चाहिँ। अनि त्यहाँबाट आउने बाटो भयो, अब बालु छ होइन। अब माटोमा हामीले बनाएको भए एकदम राम्रो हुन्थ्यो, किनकि अब माटो चाहिँ झर्दैन नि त, यो बालु चाहिँ झरिरहेको हुन्छ कि रातिमा नि कति धेरै झरिरहेको थियो हेर्न सक्नुहुन्छ। यहाँ परिरहेको छ नि त सिरादिनेर। अनि ऊ यहाँबाट यहाँनिर त झन् प्वालै पार्दैछन् केटाहरूले। जस त्यहाँनिर चाहिँ मैले बुझेको थिएँ हिजो। अनि यताबाट यो बालु छ, हेर्न सक्नुहुन्छ, यत्तिकै हात छुने बित्तिकै झरिहाल्छ यो बालु। यस बालुमा हामीले अन्डरग्राउन्ड बनाएको। ल अब चाहिँ गाइज म बाहिर जान्छु, मेरो च्यालेन्ज पनि सकियो, मैले चाहिँ एक रात यहाँभित्र बिताइसकेँ। अब नेक्स्ट भिडियो आउँछ, यहाँ हामी चारजनाले 24 घन्टा बिताउँछौँ। अहिलेको भिडियोमा चाहिँ यस्तो छ, अब त्यो भिडियोमा चाहिँ यो डिफ्रेन्ट भइहाल्छ, हामी चेन्ज गरिहाल्छौँ। अनि एउटा यो ओछ्याउने ल्याएँ, अनि स्लिपिङ ब्याग पनि सब मैले ब्यागमा हालिसकेँ। ओढ्ने स्लिपिङ ब्याग लिएर आएको थिएँ, अनि खानेकुराहरू पनि टन्नै लिएर आएको थिएँ। जस मलाई फुल्ली भयो एक रातको लागि चाहिँ। यो साइडमा चाहिँ म सुत्ने ठाउँमा चाहिँ पाल लगाएको थिएँ, किनकि यतातिर माटो नपरोस् भनेर। अनि तल साइडमा पनि मैले पाल लगाएको थिएँ। यो पाल, यो पाल, यो पाल अनि यो सब म घर लिएर जान्छु, किनकि यो फेरि यसलाई भत्काएर यो माथिको छ नि यसलाई निकालेर फेरि बनाउनु पर्नेछ। त्यसैले गर्दा यो बनाउँदासम्म मेरो चाहिँ कति पैसा खर्च भयो भन्दाखेरि 3500 रुपियाँ चाहिँ खर्च भयो। त्यो गर्दा 3500सम्म चाहिँ इन्भेस्ट भयो यो बनाउँदासम्म चाहिँ। फाइनली मैले चाहिँ यो अन्डरग्राउन्ड रुमभित्र मैले चाहिँ एक रात कटाइसकेँ। अब चाहिँ म बाहिर जान्छु, पहिला मेरो सामानहरू सबै प्याक गर्छु, अनि त्यसपछि म बल्ल बाहिर जान्छु। यिनीहरू फोहोरहरू पनि छन्, यिनीहरू फोहोर पनि टिप्छु, सब बिस्कुट खाएको सब फोहोर यतै फालेको थिएँ हिजो चाहिँ मैले। Let's go guys, अब चाहिँ म बाहिर जान्छु। मैले चाहिँ मेरो अन्डरग्राउन्ड रुमको सबै झिकिसकेँ, हेर्न सक्नुहुन्छ। अब यो मात्र बाँकी छ, यो नि अब केटाहरू सबलाई बोलाएर फाल्ने हो, माथि माटो साटो फाल्नु छ कि, अनि त्यसपछि बल्ल यो फालिन्छ, फेरि त्यसपछि फेरि रिस्टार्ट गरिन्छ होइन, यसलाई फेरि राम्रो बनाइन्छ। यतातिर ओछ्याएको सबै मैले चाहिँ लगिसकेँ, हेर्न सक्नुहुन्छ। अहिले त क्या दामी देखियो, सेतो रुम जस्तो देखियो। यी एकचोटि त मैले सोचेको थिएँ कि म त यहाँभित्र बस्न सक्दैन सोचेको थिएँ, तर चाहिँ मैले चाहिँ सकेँ। हिजो मलाई यहाँभित्र बस्दाखेरि चाहिँ लास्टै गर्मी भएको थियो, तर आज चाहिँ मेरो बडीले एडजस्ट गरिसकेछ त्यसलाई चाहिँ, त्यसैले गर्दा अहिले त मलाई यति पनि गर्मी फिल भएको छैन। भन्छन् नि हरेक कुरा आफ्नो शरीरले चाहिँ एडजस्ट गर्न सिकेपछि केही असर पर्दैन भने सही रहेछ। जस्तै मान्छे हिमालमा बस्ने मान्छेहरू तराई गएपछि उनीहरूलाई गाह्रो हुन्छ नि त, त्यस्तै के अब म बाहिर खुल्ला वातावरणमा बस्ने मान्छे अनि एक्कासी यो जमिन तल बस्न आउँदाखेरि त गाह्रो भइहाल्छ नि। त्यो हिजो चाहिँ मलाई भएको थियो, तर आज चाहिँ भएन, किनकि एक रात भनेपछि 12 घन्टा म चाहिँ यो भित्र बसेँ नि त, त्यसैले गर्दा मेरो बडीले एडजस्ट गरिसक्यो। अहिले चाहिँ मलाई त्यस साह्रो केही गर्मी फिलै भएको छैन, त्यस मजा लागिरहेको छ। ल गाइज, अब चाहिँ म बाहिर जान्छु, let's go. 12 घन्टापछि म चाहिँ बाहिर पनि निस्किसकेँ। आहा, बाहिर कति आनन्द आयो बाहिर आएपछि। नेक्स्ट टाइम हामी चाहिँ यहाँ खुट्किला बनाउँछौँ, यहाँबाट माथि आउने अनि यहाँबाट तल जाने। एउटा फुच्चेले चाहिँ यहाँ प्वाल पार्दैछ हिजो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले यस्तो जुगाड गरेको छु के के लगाएर। अब यो सब रिस्टार्ट हुन्छ, अब सबै यो फेरि माटो बाहिर फालेर यो पाल्नी निकालेर यो सब फालेर फेरि हामी राम्रो बनाउँछौँ। फाइनली मैले चाहिँ यो अन्डरग्राउन्ड रुममा एक रात पनि बिताइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न भने नबिर्सिनु। नेक्स्ट च्यालेन्ज भिडियोको लागि वेट गर्नु। Thanks for watching र बाई बाई।